नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। राजनीति बदलिएको छ पछिल्लो समयमा, खास गरेर सत्ता र सरकार परिवर्तन भएसँगै एउटा सैद्धान्तिक प्रश्न पनि नेपाली राजनीतिमा आएको छ। त्यो के हो भनेदेखि टु पार्टी सिस्टमको कुरा, खास गरेर कङ्ग्रेस र एमाले राजनीतिक स्थायित्व र संविधान संशोधनको हवाला दिएर जुन हिसाबले टु पार्टी सिस्टम अब नेपालमा स्थायित्वका लागि इस्टाब्लिस गर्नुपर्छ, यो बाटोमा जानुपर्छ भनेर कुरा अगाडि बढिसकेपछि साना राजनीतिक दलहरू सशङ्कित भएको अवस्था छ। अब यो बहुदल रहन्छ या रहँदैन? टु पार्टी सिस्टम भनेको के हो त? साना पार्टीहरूको हैसियत र अस्तित्व अब के हुने त? यी प्रश्नहरू अहिले नेपाली राजनीतिमा अलिअलि मराडिन थालेका छन्। साथमा दक्षिण एसियामा जे खालको हावा आइरहेको छ, भर्खरै बङ्गलादेशमा जे जस्तो राजनीतिक घटनाक्रमहरू भयो, यसले पनि अलिअलि त्यसको छिटा यता पर्छ कि भनेको जस्तो देखिन्छ। यद्यपि बङ्गलादेशको घटनाक्रम र हाम्रो अवस्था अलिकति पृथक छ। यी सबैको सेरोफेरोमा रहेर म राजेन्द्र लिङ्गदेनसँग आज केही अन्तरङ्ग कुराकानी गर्नेछु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद छ जगदीशजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
म पहिलो प्रश्न तपाईँलाई के गर्छु भनेदेखि, खास गरेर कङ्ग्रेस र एमाले, अझ भनौँ केपी ओली र शेरबहादुर देउबा बीच सहमति भएर उहाँहरूले जे सहमति गर्नुभयो त्यो सहमति सार्वजनिक पनि भयो। त्यो सहमति उहाँहरूको सार्वजनिक भएसँगै त्यो सहमतिलाई सम्भवतः पहिलोपटक स्वागत गर्ने पार्टी राप्रपा रह्यो र यो गठबन्धन परिवर्तन जे जसरी भयो, तपाईँहरूले किन स्वागत गर्नुभयो? हठातमा तपाईँहरूले आवेगमा आएर त्यो मतलब स्वागत छ भन्नुभयो अथवा बुझेरै भन्नुभएको हो, भन्नुहोस् त?
होइन, हामीले त्यो निर्णयलाई प्रारम्भिक रूपमा हामीले त्यहाँ शब्द पनि राखेका छौँ, प्रारम्भिक रूपमा यसलाई स्वागतयोग्य रूपमा राप्रपाले लिन्छ भनेर भनेका थियौँ र त्यसमा मूलभूत रूपमा दुईटा पार्टी किन मिल्नु पर्यो त भन्दाखेरि यो संविधानमा कतिपय विषयहरूमा संशोधन गरेर जानु पर्यो। त्यसकारणले दुई तिहाई बहुमत पुर्याउनको लागि काङ्ग्रेस र एमाले मिल्नु पर्यो र अरू दलहरूलाई पनि हामीले मिलाएर लैजान्छौँ भनेर सार्वजनिक रूपमा उहाँहरूको धारणा आइसकेपछि हामीले तत्कालै भन्यौँ कि यो संविधान संशोधनको विषयलाई यो दुई ठुला पार्टीहरूले अगाडि बढाएर लैजाने हो र यो सरकार गठनको आधार यसलाई बनाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई सकारात्मक रूपमा लिन्छ भनेर भनेको थियो र त्यो कुराबाट अहिले पनि हामी पछाडि हटेको छैनौँ। यदि संविधान संशोधनलाई यो सरकारले मुख्य विषय बनाएर लान्छ भने हामी स्वागतै गर्छौँ र सहयोग गर्छौँ, किनभने अहिले विद्यमान जुन संविधान छ त्यो संविधानले काम गर्न सकेन, संविधानमा मिलाउनु पर्ने प्रशस्त विषयहरू छन्। त्यसकारणले त्यो कुरा काङ्ग्रेस एमाले जस्तो पार्टीले स्वीकार गर्दछ भने स्वागतयोग्य विषय हो।
तर तपाईँलाई त अझै पनि स्पष्टै छ नि, अब संविधान संशोधन भयो भने साना दलहरू, खास गरेर तपाईँहरू जस्तो पार्टीहरूको चाहिँ अब अस्तित्व नै धरापमा पर्दैछ। आफैलाई तपाईँहरू आफैलाई सकाउने खालको रणनीति, खास गरेर निर्वाचन प्रणालीमा केन्द्रित रहेर उहाँहरू संशोधनको कुरा उठाइराख्नु भएको छ भने तपाईँहरूले त आफैलाई सकाउने उहाँहरूको प्रस्तावमाथि स्वीकारोक्ति दिनुभयो।
त्यस्तो कुरा होइन। संविधान संशोधनको प्रक्रिया जब प्रारम्भ हुन्छ भने यो विषयमा भन्ने मात्रै होइन, यदि उहाँहरू देशमा शान्ति, स्थिरता र चाहिँ विकास जस्ता विषयहरूमा प्रतिबद्ध हुनुहुन्छ, चाहनुहुन्छ, हिजो जे भयो गल्ती भयो र जुन ढङ्गले हामीले देश चलाइराखेको छौँ र हामी चलिराखेका छौँ त्यो चाहिँ नि ठिक छैन र त्यो मार्ग परिवर्तन जरुरी छ भन्ने निष्कर्षमा पुग्नुभयो भने संविधान संशोधन एउटा विषयमा होइन, त्यसको त व्यापक छलफल हुनुपर्यो, दलहरूका बिचमा कुराकानी हुनुपर्यो, नागरिक समाजको सल्लाह सुझावहरू लिनुपर्यो र हामी अगाडि बढ्नु पर्यो।
होइन, यसमा त स्पष्टै कङ्ग्रेस एमाले भनेका छन् कि निर्वाचन
र होइन, काङ्ग्रेस एमाले भनेको छैन, केही मानिसहरूले काङ्ग्रेस बुझे
प्रणाली मुलुकको स्थायित्वको लागि बाधक भयो, साना दलहरू अस्थिरताको कारक भए, त्यसैले अब टु पार्टी सिस्टममा जानुपर्छ, थ्रेसहोल्ड बढाउनुपर्छ, प्रदेशदेखि माथिसम्म समानुपातिक समावेशिताका प्रश्नहरू उठेका छन्। यो तपाईँलाई सबै अहिले थाहा छ मैले भनेको कुरा।
त्यो त
त्यसैले संविधान संशोधन भनेर उनीहरूले भनेका छन् भनेपछि यसले त तपाईँहरूलाई सिद्ध्याउँछ, किन स्वागत गरेको संशोधनको भनेर राजेन्द्र लिङ्गदेनलाई प्रश्न गरेको।
सुन्नुहोस्, तपाईँले प्रश्न गर्नुभयो आफ्नो ठाउँमा छ। मैले अस्ति संसदमै विश्वासको मत को क्रममै प्रधानमन्त्रीले विश्वासको मत लिने दिनै भनिसकेको छु। जुन हिसाबले अहिलेको सत्तारूढ पार्टीको अथवा प्रधानमन्त्रीको पार्टीको महासचिवले संविधान संशोधनको विषयमा एउटा टेलिभिजनमा आफ्नो अवधारणा दिनुभयो र पछि कतिपय अरू सञ्चार माध्यमहरूमा पनि उहाँले बोलिराख्नु भएको छ कि साना दलहरू अस्थिरताको कारक भए, त्यही त अस्थिरताको कारक भए, अब देश चाहिँ नि दुई दलीय व्यवस्थामा जानुपर्छ भन्ने आशयको जुन अन्तर्वार्ता दिनुभयो र अब त्यसतर्फ चाहिँ नि संविधान संशोधन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, थ्रेसहोल्ड बढाउने कुरा गर्नुभयो।
उहाँले मसँगै भन्नुभएको यही
यो विषय अहिले देशको समस्या नै होइन, के हो भने निर्वाचन प्रणालीमा समस्या छ, तर दुई दलीय व्यवस्थामा गयो भने देशमा चाहिँ नि शान्ति कायम हुन्छ, स्थिरता कायम हुन्छ भन्ने त्यो त मूर्खतापूर्ण कुरा हो। किनभने हामीले अहिले जसरी चाहिँ नि साना दलहरूलाई अस्थिरताको कारक मानिराखेको छौँ, मैले संसदमै प्रश्न उठाएँ नि, अस्थिरताको कारक साना दलहरू हुन् कि काङ्ग्रेस एमाले माओवादी हो? देशको समस्या साना दलहरू हुन् कि यी तीन पार्टीहरू हुन्? समस्या यी तीन पार्टी र तीन पार्टीको नेताहरूको प्रवृत्तिमा छ। बहुमत नपाएर साना दलहरूको कारणले चाहिँ बहुमत भएन, बहुमत लिन उनीहरूको सहयोग लिनु पर्यो, उनीहरू कहिले यता गर्छन् कहिले उता गर्छन्, त्यस कारणले अब चाहिँ दुई दल मात्रै हुनुपर्छ भने एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको होइन। योभन्दा अघिल्लो चुनावमा उनीहरूले झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष टिकेन? काङ्ग्रेस एक्लैले पटक पटक बहुमत ल्याएको छ, तर किन 5 वर्ष सरकार चलाउन सकेन?
48 सालमा पनि ल्याएको थियो,
होइन, पटक पटक भने नि, पटक पटक भनेपछि के त्यो साना दलहरूको कारणले हो भन्दाखेरि समस्या साना दलहरूमा होइन, उनीहरूमा छ। उनीहरूले साना दलहरूलाई फुटाउने, आवश्यक परे जुटाउने जुन प्रकारका क्रियाकलापहरू गर्छन् र आफै पनि जुन हिसाबले गतिविधिहरू गर्छन्, समस्या त्यो हो। त्यस कारणले संविधान संशोधन गर्ने हो भने बहुदलीय व्यवस्था समाप्त गर्ने होइन। मैले संसदमा पनि भनेको छु र आज तपाईँलाई पनि भन्छु, नेपालका तीनटा ठुला राजनीतिक परिवर्तन, जहाँ कुनै परिवर्तनमा हामी जन्मेकै थिएनौँ, कुनै परिवर्तनप्रति हाम्रो सहमति थिएन होला त्यस बेला, भनौँ 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, यो तीनटा आन्दोलन र परिवर्तनमा 7 सालले देशलाई दिएको उपलब्धि भनेको प्रजातन्त्र र 46 सालले दिएको बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले दिएको भनेको समावेशी समानुपातिकता। यी विशेषताहरूबाट, यी उपलब्धिबाट देशलाई पछाडि फर्काउन सकिँदैन। र अहिले समस्या म फेरि पनि भन्छु, के अरे साना दल समावेशी समानुपातिकता होइन, यही ठुला पार्टीहरूमा हुन्। त्यस कारणले उनीहरूको प्रवृत्तिमा सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो र अब संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, संसदलाई पूर्ण समानुपातिक बनाऊ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था मिलाऊ, आइहाल्छ नि। उनीहरूले अहिले घमण्ड गर्नै पर्दैन, फुइलाउनै पर्दैन। ठुलो दल भन्नेको त एकै रातमा समाप्त हुँदैन, जगदीशजी म सक्छु, ठुलो दल भन्नेको त एकै रातमा समाप्त हुने रहेछ नि, बङ्गलादेशमा देखियो नि होइन।
जस्तो होइन
ठुलो दल भनेर दम्ब नगरे हुन्छ नि, 10% राखे पनि हुन्छ, दुई दलीय व्यवस्थाको परिकल्पना गरे पनि हुन्छ, तर जनताले त्यो भित्र चाहिँ उनीहरूलाई नै बनाउँछन् भन्ने कुरा छैन
होइन, बङ्गलादेशको शेख हसिनाको 15-16 वर्षको उहाँको नेतृत्व र नेपालको अहिलेको राजनीतिक दलहरूको यहाँ अवस्था अलिकति फरक छ। त्यसलाई खैर अहिले हामी विश्लेषण नगरौँ, तर मैले तपाईँबाट जान्न चाहेको तपाईँको भित्री चाहना चाहिँ संविधान संशोधनको लागि तयार भए भनेपछि अब त्यो संशोधनको बहसमा हाम्रो हिन्दू राष्ट्र अथवा राज संस्था ल्याउने कुराहरू पनि जोड्न पाइन्छ भन्ने भित्री उद्देश्य राखेर तपाईँहरूले स्वागत गर्नुभयो, त्यही होइन त?
होइन। त्यसको तुलना तर हामीले
त्यही होइन त?
राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश तहको खारेजी लगायत जनजीविकासँग सम्बन्धित विषयहरू देशमा संविधानमा नमिलेका, सुन्नुहोस् न, होइन त्यो त बहसको रूपमा त हामी लान्छौँ होइन, त्यो त स्वाभाविक होइन, त्यसमा त तपाईँले भनिराख्नु पर्दैन, मैले भनिराख्नु पर्दैन, राप्रपाले त्यो विषय त उठाउँछ, त्यो त सर्वजनीन कुरा हो।
त्यसलाई संशोधनमा बहसको रूपमा ल्याउन सकिन्छ भनेर स्वागत गर्नुभयो। सिधा कुरा यही हो नि,
तर त्योदेखि बाहेक पनि मिलाउनु पर्ने मैले भने नि अघि, निर्वाचन प्रणालीमा मिलाउनु होइन, निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ।
त्यो तपाईँले भनिसक्नुभयो। तर तपाईँलाई यो पनि थाहा छ
अब सुन्नुहोस् न, अहिलेको व्यवस्था अनुसार अदालतमा, सर्वोच्च अदालतमा आफ्ना कारिन्दाहरू नियुक्ति गर्ने, संवैधानिक अङ्गहरूमा कारिन्दाहरू नियुक्ति गर्ने, अनि सुशासन र स्थिरताको कुरा गर्ने, यो नियुक्ति प्रणालीमा संशोधन गर्नुपर्ने छ। नमिलेका थुप्रै कुराहरू छ।
होइन, राजेन्द्र लिङ्गदेनलाई एउटा कुरा त के थाहा छ भने तपाईँहरूले जतिसुकै बढी जोडबल गरे पनि हिन्दू राष्ट्रको कुरा अथवा राज संस्था फर्काउने कुरा, यो कुरा चाहिँ संशोधनको बहसमा त तपाईँहरूले बोल्नु होला, तर यो पारित हुनेवाला छैन, पारित हुनेवाला छैन। त्यो जान्दा जान्दै पनि स्वागत गर्नुभएछ। यद्यपि तपाईँलाई त केपी ओलीले तिम्रो जरुरी छैन राजेन्द्र लिङ्गदेन भनेको जस्तो व्यवहारै देखाउनु भयो अस्ति प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा पनि, त्यो पनि देखिरहेको तपाईँले।
सुन्नुहोस् न जगदीशजी, अब तपाईँले प्रश्न उठाएपछि के कुरा सुन्नुहोस् भने राज संस्था, हिन्दू राष्ट्रको मुद्दा, प्रदेश सम्बन्धी अथवा सङ्घीयता सम्बन्धी हाम्रो अवधारणा, संविधान संशोधनको प्रक्रिया सुरु भयो भने त्यहाँ सामेल हुँदैन, स्थापित हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ भनेको? हामी त राप्रपा एक्लैको बलले मात्रै होइन, हाम्रो सिट सङ्ख्याले मात्रै होइन, हामीले अरू दललाई पनि सहमतिमा ल्याएर, यही काङ्ग्रेस एमाले माओवादीलाई पनि सहमतिमा ल्याएर हाम्रा मान्यताहरू स्थापित गर्न सक्छौँ भन्ने हिसाबले काम गरिराखेका छौँ। हिजो माओवादीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको कुराभन्दा पहिले त संविधान सभाको कुरा उठाएको थियो। यही काङ्ग्रेस एमाले संविधान सभाको कुरासम्म पनि मानेन र माओवादीलाई जङ्गल जान बाध्य गरायो र 10 वर्ष माओवादीले यिनीहरूलाई ठोकेपछि होइन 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 सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नु, मेरो कुरा पुरा गर्न दिनुहोस्, मेरो कुरा पुरा गर्न दिनुहोस्, होइन, मेरो कुरा पुरा गर्न दिनुहोस्।
त्यो 52 सालको कुरा थियो। अहिले तपाईँ 81-82 सालमा हुनुहुन्छ, त्यो 30 वर्ष अघिको कुरा थियो राजेन्द्र लिङ्गदेन सर।
माओवादीले ल्याएको संविधान सभाको कुरा मात्रै होइन, काङ्ग्रेस एमाले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका विषय समेत स्वीकार्यो भने आज यो संविधान जारी भइसकेपछिको अथवा त्योभन्दा अगाडि नै गणतन्त्र, धर्मनिरपेक्षता घोषणा भएको हाम्रो अभ्यासको यो 1.5 दशकले के प्रमाणित गर्यो भने यो बाटो गलत रहेछ र हामी ठिक बाटोमा गएनछौँ भन्ने कुरा प्रमाणित गरिसक्यो। त्यस कारणले दलहरूले भोलि स्वीकार गर्न सक्छ, एउटा नयाँ सम्झौता, नवीन समझदारी कायम हुन सक्छ। असम्भव भन्ने कुरा के छ, होइन?
त्यसको लागि त तपाईँ शक्तिको रूपमा, तपाईँ भनेको राप्रपा एउटा मुलुकको शक्तिको रूपमा जबरजस्त स्थापित हुनु पर्यो। तपाईँको 20 वर्षको इतिहासले तपाईँ 15-20 सिट 26 सिटभन्दा माथि तपाईँको पार्टीको इतिहास छैन, अहिले पनि सानो सङ्ख्या छ। भनेपछि यही बिच मैले 48को कुरा पनि गरिनँ, 62-63 पछिकै झन्डै 18-20 वर्षको अवधिमा तपाईँहरूले आफूले आफूलाई शक्तिको रूपमा स्थापित गराउन सक्नु भएन नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई शक्तिको रूपमा स्थापित गर्ने क्रममा अगाडि बढिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अघिल्लो चुनावमा 1बाट 14, होइन सुन्नुहोस्, होइन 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 होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिको रूपमै छ र अझ प्रबल शक्तिको रूपमा स्थापित हुन्छ र अहिले नेपालको राजनीतिमा विद्यमान प्रणालीको पक्षमा रहेका अरू सबै राजनीतिक दलहरूको विपक्षमा एकमात्र राजनीतिक पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो र कुनै वैकल्पिक शक्ति छ भने नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
अहिलेसम्म शक्तिको रूपमा रहेन राप्रपा, रहेन। तपाईँलाई त म नम्र आरोप एउटा के लगाउँछु भनेदेखि तपाईँले संविधान संशोधनको बेला तपाईँका मुद्दाहरू, तपाईँलेको पार्टीले उठाएका मुद्दाहरू समावेश गराएर अगाडि बढ्ने कुरा त परै जाओस् अध्यक्षज्यू। तपाईँलाई एमाले माओवादीको अघिल्लो गठबन्धन सरकारले त लिन चाहेन। पर्खिनुहोस् है, मैले प्रश्न सकेँ, सर, मैले प्रश्न सकेँ, मेरो प्रश्न सक्न दिनुहोस् न।
सुन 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 होइन होइन सुन सुन सुन, तपाईँ होइन तपाईँले त्यस्तो भन्ने, तपाईँले भन्ने विषय होइन त्यो कि मलाई चाहिँ नि अर्को पार्टीले लिन्छ कि लिँदैन राष्ट्रिय, होइन होइन सुन्नु सुन्नु, होइन तपाईँलाई कसले भन्यो कि होइन, तपाईँलाई कसले भन्यो?
सुन्नु, सरकारमा त लिन मन पराएनन्, अहिलेको गठबन्धनमा नै तपाईँहरूको आवश्यकता। केपी ओलीले भन्नुभयो नि, के
केपी ओलीले कहिले भन्यो? कहिले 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 भन्नुभयो?
किनभने तपाईँहरू त सरकारमा जानु भएन, अनि सरकारमा जानुभयो।
होइन कहिले भन्नुभयो? होइन हामी सरकारमा गयौँ न भनेर लिएनन् लिँदैनन् भनेर तपाईँले होइन तपाईँले यहाँ बोलाएर हेपेर भन्ने तपाईँले होइन होइन तपाईँले यहाँ अपमान गर्न बोलाउने तपाईँले आज चाहिँ मैले राजेन्द्र लिङ्गदेनलाई भन्छु, कुन काङ्ग्रेस एमाले राप्रपालाई सरकारमा लिन्न भनेको छ?
अहिलेकै गठबन्धनमा राष्ट्रिय सहमतिको, सुन्नु राष्ट्रिय सहमति अपमान त
राप्रपाले कहिले बिन्ती हाल्न गएको छ सरकारमा जान्छु भनेर?
तपाईँहरू त जानु भएन त, तपाईँ
सरकारमा जान्न भनेको छ राप्रपाले त किन जाने? गयौँ न होइन, सरकारमा राप्रपा सरकारमा छैन, त्यस कारणले तपाईँलाई चाहिँ लिएन, उ गरेन, त्यति त लिएन भनेर तपाईँले यहाँ चाहिँ एउटा पार्टीको अध्यक्षलाई ल्याएर चाहिँ होच्याउने कुरा गर्ने
होइन, तपाईँ अब म बोलौँ, म यहाँ सोधौँ सो
बोल्नुहोस् न। तर यो जगदीशजी, म बडो भद्रतापूर्वक भन्छु, तपाईँले अन्तर्वार्ता लिने हो भने तपाईँले चाहिँ नि यहाँ चाहिँ यसरी चाहिँ होच्यार कुरा गर्नु, सरकारमा त लिएन, राप्रपाले सरकारमा जाने इच्छै राखेको छैन।
अध्यक्षज्यू, म
साना दलहरू त्यही परिवर्तन भयो, त्यही किसिमको चाहिँ संविधान भयो, निर्वाचन प्रणाली भयो भने ठुलो हुने प्रयत्न गर्छन्, लड्छन्।
त्यही त 20 वर्ष सक्नु भएन तपाईँले, 20 वर्षको उपलब्धि 14 सिट भयो, यो त यथार्थ हो त।
होइन अब लड्छौँ नि, 20 वर्ष किन होइन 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 हामीले गरिराखेको उपलब्धिलाई तपाईँले चाहिँ किन चाहिँ होच्याएर भन्नुहुन्छ? तपाईँ यहाँ जज गर्ने ठाउँमा हो र तपाईँ?
म जज गर्ने होइन, तर तपाईँको निर्वाचनले त जज गर्यो नि त,
होइन, जज त पब्लिकले होइन, निर्वाचनले हिजो सकिएको राप्रपा कुनै घटनाक्रममा समाप्त भएको राप्रपालाई उठाइरहेको छ, होइन होइन तपाईँले त्यस्तो कुरा गर्ने हो?
होइन नि? 26 सिट भएको राप्रपा 14 सिट हो नि।
एमालेलाई किन भन्नुहुन्न, काङ्ग्रेसलाई किन भन्नुहुन्न? हिजो दुई तिहाई होइन होइन उनीहरूलाई सकियो किन भन्नुहुन्न?
एमालेलाई भने मैले
होइन उनीहरू किन सकियो भन्नुहुन्न? दुई तिहाईको नजिक पुगेका दलहरू, बहुमत ल्याएको दलहरू आज चाहिँ अरू जोड्नु होइन पहिलो होइन होइन होइन, गणित तपाईँले हिसाब गर्नुभयो होइन, अरूलाई किन भन्नु होइन, किन भन्नु, उनीहरूलाई किन भन्नु?
यसो पहिलो र दोस्रो पार्टी छन्, एमाले कसरी सकियो भन्ने? कसरी सकियो भन्ने? अब माओवादी बरु 32 सिटमा आयो, माओवादी बरु 32 सिटमा आयो।
त्यस कारणले त्यो होइन, त्यो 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 भन्ने तपाईँको काम होइन।
तपाईँलाई म नम्र निवेदन गरौँ, अघिल्लो हप्ता वर्षमान पुनलाई अनन्तलाई यहीँ त्यही कुरा मैले भनेको छु।
ओए जगदीशजी सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँको काम होइन कुनै पार्टी सकियो भन्ने काम, जनताले भन्छन्, तपाईँको काम होइन। तपाईँले के सोध्ने हो सोध्नुहोस् न। तपाईँ सकिनुभयो भनेर तपाईँले चाहिँ यहाँ आएर चाहिँ आज चाहिँ म सोधिदिन्छु भनेर भन्ने यार, होइन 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 होइन, त्यो परिणाम चाहिँ नि 2 वर्ष अगाडि आइसक्यो, 2 वर्ष भइसक्यो।
सर, मैले त निर्वाचन परिणाम अनुसार भनेको नि, निर्वाचनको परिणाम त छ।
अब 84मा हेर्नु होला, अब जुन बेला चुनाव हुन्छ, जुन बेला हुन्छ त्यस बेला कुरा होइन होइन, चुनावै पछि भन्नुहोस् न त्यस बेला, होइन
शुभकामना छ त्यसको लागि त तपाईँलाई, त्यसको लागि त शुभकामना छ। मेरो अहिलेको एउटा तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाएको भएर यो अन्तर्वार्तामा तपाईँलाई झार्नको लागि होइन, केही जवाफको लागि बोलाएको।
होइन, तपाईँ त्यस्तो होइन, तपाईँ त्यस्तो नहुनुहोस्, सोध्नुहोस् न, सोध्नुहोस् न।
एउटा चाहिँ बताइदिनुहोस् न, एउटा चाहिँ बताइदिनुहोस् न। तपाईँले भन्नुभयो सरकारमा तँलाई यो गर्यो त्यो गर्यो, त्यो पनि छोडिदिउँ।
के कुरा हुन्छ? राप्रपाले सरकारमा जान्छु भनेर बिन्ती पत्र हाल्दै हिँडेको थियो होइन होइन, बिन्ती अनि के कुरा गर्नुभएको त ल भन्नु त?
फेरि त मलाई प्रश्नै सोध्न दिनुहुन्न,
राप्रपाले कहीँ बिन्ती पत्र हाल्दै हिँडेको
त्यही भएर त म अब एउटा प्रश्न सोध्दैछु भनेर 5 मिनटदेखि तपाईँलाई प्रश्न सोध्ने अनुमति माग्दैछु सर।
राप्रपाको अध्यक्षले त यो 5 वर्ष म आफू त सरकारमै जान्न भनेर भनेको छ।
अब
मैले त पहिले भनिसकेको छु।
हो,
अस्ति जुन बेला सरकारबाट हामी निस्क्यौँ, केन्द्रीय कार्य समितिको बैठक र सार्वजनिक सञ्चार माध्यममा सभाहरूमा भनेको छु।
मेरो एउटा जिज्ञासा चाहिँ भयो, मलाई यति मात्रै भनिदिनुहोस् न, कति 35 दिन तपाईँ उपप्रधान तथा ऊर्जा मन्त्री हुनुभयो होइन, प्रचण्ड नेतृत्वको सरकारमा एमाले सपोर्ट गरेको चुनावपछिको पहिलो सरकारमा, त्यति बेला किन सरकारमा गएको? अनि अहिले चाहिँ अब उनीहरूले लिएनन् भनेर मैले भन्दा भन्दै नि तपाईँ नगएको रहेछ, अहिले तपाईँले त्यो भन्नुभयो सरकारमा हामी नगएको, अब पर्खिनुहोस् है सकेँ मैले, अब 84सम्म जाँदैनौँ पनि भन्नुभयो। अहिले चाहिँ किन नगएको अथवा उनीहरूले नलिएको हो कि यो दुईटा र सँगै जोडेर तपाईँ 35 दिनको लागि भए पनि त्यो सरकारमा जानु राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गलत गर्यो भन्ने चाहिँ तपाईँलाई फिल हुन्छ कि हुँदैन? यतिको जवाब कुल भएर दिनुहोस्, कुल भएर।
किन किन गलत गर्ने? हामीले त्यस बेला जुन बेला सरकार निर्माण गऱ्यौँ त्यो निर्माण प्रक्रियामै हामी सामेल थियौँ, हाम्रो गणितको त्यहाँ महत्त्व थियो र त्यो निर्माता मध्येमै नीतिगत निर्णयमै राप्रपा पनि सामेल थियो भने हामी त्यस बेला सरकारमा गयौँ। तर प्रधानमन्त्रीले नै बाटो छोड्नुभयो, परिवर्तन गर्नुभयो। हामी अब यस प्रकारको गठबन्धनमा बस्दैनौँ भने किन हाम्रो गणितको त्यहाँ अनिवार्यता पनि थिएन। हामी होइन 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 हाम्रो ठाउँबाट हामी होइन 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 हेर्छन् र हामीले यस विषयमा बारम्बार जवाब पनि दिएका छौँ र हामीले त्यहाँ गएर गल्ती गऱ्यौँ भनेर हामी सुविचारका साथ गएको थियौँ होइन, राष्ट्रिय होइन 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 सुन्नुहोस् न, फेरि तपाईँ त्यही मलाई मेरो मुखबाट गल्ती भयो भन्न लगाउनु खोज्नु होइन हो।
त्यो गलत भयो भन्ने लागेको छ कि छैन तपाईँलाई, अथवा ठिकै गरियो भन्ने लागेको छ? किन तपाईँको जनता कार्यकर्ताले नि हेर्छन् यो कुरा, त्यो गल्ती भयो या भएन त्यति जान्न चाहेको होइन, त्यो चाहना छैन।
त्यसो भए तपाईँले सोधेपछि सुन्नुहोस् कि हामीले सुविचारका साथै एउटा नयाँ दृष्टिकोणबाट आफ्नो राजनीतिक दर्शनहरू आफ्नो ठाउँमा छ, तर राष्ट्रियता, सुशासन, विकास र सेवा प्रवाहको सन्दर्भमा नयाँ योगदान गर्न सकिन्छ भने हामी सरकारमा सामेल भएर काम गरौँ भनेर हामी सरकारमा सामेल भयौँ। 30-40 दिन हामी सरकारमा रह्यौँ र सरकारमा रहँदाखेरि हामीले जे जे जिम्मेवारी प्राप्त गरेको थियौँ आफ्नो ठाउँमा राम्रो पनि गऱ्यौँ र त्यस बेलाको सरकारलाई नीतिगत रूपमा कुनै गलत कामहरू पनि निर्णयहरू पनि हामीले गर्न दिएनौँ र त्यस बेला कुनै त्यस्तो गलत कामहरू कसैले सुन्नु पनि परेन। तर प्रधानमन्त्री स्वयंले समीकरण परिवर्तन गर्नुभयो, आफूले चाहिँ बाटो परिवर्तन गर्नुभयो। हामी इमान्दारिता साथ सरकारमा रहिराख्नु मात्रै हाम्रो चाहिँ उद्देश्य थिएन, त्यस कारणले हामीले सरकारबाट बाहिर निस्क्यौँ। र अहिले किन सरकारमा सामेल भएनौँ भन्ने कुरा त काङ्ग्रेस र एमाले आफै मिलेपछि सरकार पुगेको सङ्ख्या पुगिराखेको छ र हामी यो सरकार निर्माण प्रक्रियामा सामेल पनि छैनौँ र नीतिगत निर्णयमा हाम्रो सहभागिताको कुनै सम्भावना पनि छैन, कसैले आमन्त्रण पनि गरेको छैन र राप्रपा आफैले पनि जुनसुकै बेला जोसुकैसँग सरकारमा जानुहुन्न र यी ठुला दलहरूको भर छैन, किनभने उनीहरू आफै कति बेला बदलिन्छन् ठेगान हुन्न। त्यस कारणले राप्रपा सरकारतर्फ सत्ता केन्द्रित राजनीतितर्फ आकर्षित हुनु हुँदैन भन्ने निर्णय गरेर हामीले गरेको छौँ।
अब जाँदैन 84सम्म।
र राप्रपा सरकारमा जाँदैन होइन, आवश्यकता पऱ्यो भने राप्रपा सरकारमा जान सक्छ, तर राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ अब 84सम्म सरकारमा जाँदैन,
राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन 84 सालसम्म अर्को चुनावसम्म सरकारमा जाँदैन, यो स्पष्ट हो।
जाँदैन जाँदैन, त्यो पहिले भनिसकेको छु, पहिले भनिसकेको छु।
मैले यो किन प्रश्न सोधेको भने धेरै राप्रपाका नेता कार्यकर्ताको मनमा एउटा जिज्ञासा छ, त्यो अध्यक्षको रूपमा तपाईँले जवाफ दिनुहोला, तपाईँलाई दिक्क लागे पनि यो चाहिँ जवाफ दिनुहोला, कुल भएर दिनुहोला है सर। यो प्रश्न सोधेको पर्खिनुहोस् है, प्रश्न के हो भने पहिला राप्रपा नेपालको अध्यक्ष कमल थापाले उपप्रधान तथा सङ्घीय मामिला मन्त्रालयको जिम्मेवारी केपी ओली प्रधानमन्त्री भएकै समयमा लिएको कारणले गर्दाखेरि त्यो पार्टी कहाँबाट कहाँ पुग्यो स्वयं कमल थापाले मसँगका अन्तर्वार्तामा र विभिन्न सार्वजनिक फोरममा पनि स्वीकार्नु भएको छ।
राप्रपाको होइन
पार्टीभित्र तपाईँहरूले त्यो बहस पनि चलेको थियो।
कतै कतिलाई यो लाग्न सक्छ कि तपाईँले क्लियर गर्नुहोला, राप्रपाका नेता कार्यकर्तालाई नै 35 दिनकै लागि भयो भने न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न आफ्ना एजेन्डाहरू मिल्छ। प्रचण्डको नेतृत्वमा जसको कारणबाट मुलुकमा गणतन्त्र नै आयो, उसैसँग टाउको जोडेर राजेन्द्र लिङ्गदेन जस्तो मान्छे जसले कमल थापालाई प्रत्यक्ष चुनाव भएको ठाउँमा हराएर अध्यक्ष बनेको मान्छे, त्यो जानु हुन्थ्यो हुँदैन थियो, त्यसले पार्टीलाई केही हदसम्म भए पनि ड्यामेज गर्यो भन्ने तपाईँका शुभेच्छुकहरू यदि छन् भने जवाब के छ?
सुन्नुहोस्, राप्रपाको कार्यकर्ताको मनमा के छ भन्ने कुरा राप्रपाको अध्यक्षलाई भन्दा तपाईँलाई बेसी थाहा हुने विषय होइन। तर पनि तपाईँले जुन विषय उठाउनुभयो यो विषय उठेर पुरानो भइसकेको विषय हो। धेरै मान्छेले मलाई, जसले म सरकारमा सहभागी भएको विषयलाई चाहिँ मन पराएनन्, उनीहरूले नै भनेका विषय हुन् कि उनीहरूले के भने, सरकारमा जानु त जानु, प्रचण्डकै नेतृत्वमा चाहिँ किन जानु भनेर भन्यो।
त्यही भनेको
त प्रचण्डको नेतृत्वमा नजानु किन त, नजानु पर्ने कारण के त भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने यो एजेन्डाको वाहक अथवा मुख्य मान्छे त ऊ हो भनेर भन्यो। अब मेरो विश्लेषण अलग छ र मैले आम कार्यकर्तालाई पनि भनेको छु र राप्रपाको कुनै पनि कार्यकर्तामा यो विषयमा सन्देह छैन। तर यदि कसैमा बाँकी छ र अरू बाहिरी हाम्रो शुभेच्छुकहरू पनि त छन् त, राप्रपा पङ्क्तिदेखि बाहिरका पनि चाहिँ तमाम मानिसहरू छन् जसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बनोस्, अगाडि बढोस् भन्ने मानिसहरू हुनुहुन्छ। उहाँहरूको मनमा पनि यो प्रश्न छ भने म आज पनि फेरि तपाईँसँग यो विषयको जवाब दिन चाहन्छु। यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता आउनु गलत थियो र त्यो ल्याउने भनेको चाहिँ प्रचण्ड हो, त्यस कारणले ऊ चाहिँ हाम्रो मुख्य शत्रु हो भन्ने कसैको ठम्याइ छ भने म भन्छु यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउनमा प्रचण्ड जति दोषी छ त्योभन्दा सयौँ गुणा बेसी काङ्ग्रेस र एमालेहरू दोषी छन्। कि काङ्ग्रेस र एमाले भन्ने पार्टीले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा सहमति नदिएको भए प्रचण्ड एक्लैले यो देशमा चाहिँ यो व्यवस्था ल्याउन सक्थे? अन्तिममा उनीहरूले सहमति दिएपछि नै यो व्यवस्था ल्याएको। त्यस कारणले यो को दोषी भन्ने भन्दा पनि अहिलेको सन्दर्भमा राप्रपाले कुनै पनि राजनीतिक दललाई नजिक र टाढा सैद्धान्तिक हिसाबले राख्नुपर्ने छैन। व्यावहारिक हिसाबले मैले भने त्यसबेला गणितको हिसाबले त्यही प्रचण्ड जसले चाहिँ जनयुद्ध भन्नुहोस् अथवा चाहिँ त्यो विद्रोहको बेला, सशस्त्र युद्धको बेला पृथ्वीनारायण शाहको शालिग ढाल्ने कामको नेतृत्व गरेर हिँडेका थिए, उनलाई पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन हामीले चाहिँ मन्जुर गरायौँ, होइन?
सशस्त्र युद्ध।
दौरा सुरुवाल लगाएर हिँड्ने बनायौँ र पृथ्वीनारायण शाहको शालिगमा जाने बनायौँ है। त्यो चान्चुने कुरा होइन, होइन?
खैर तपाईँको तर्क आफैमा कतिको शक्तिशाली छन् अथवा अलिक कमजोर छन् त्यो हाम्रो दर्शकहरूलाई छोडिदिउँ होइन।
त्यो समयले नै हो हो
यसकारण म गएँ सरकारमा तपाईँले भन्नुभयो, त्यसैले यसमा धेरै प्रश्न सोध्दिनँ। तर मेरो अघिको मूल प्रश्न अब यहाँ जोडिन्छ क्या, त्यो जोड्नको लागि तपाईँले नचाहँदा नचाहँदै पनि यति माला बुन्नु पर्यो।
हजुर,
त्यो भनेको के हो भने टु पार्टी सिस्टमको कुरा आउँदाखेरि अस्थिरताको कारक मैले फेरि दोहोऱ्याएर भने साना राजनीतिक दल भए, त्यसको जवाब तपाईँले अघि एउटा पाटोमा दिनुभएको छ, अब अर्को पाटोमा दिन बाँकी छ। मैले अब जोडेँ, 21 सिटको रासोपालाई उपप्रधान तथा गृहमन्त्री चाहिने, 32 सिटको माओवादीलाई देशको प्रधानमन्त्री चाहिने, अलि पहिला 14 सिटको राप्रपालाई उपप्रधान तथा ऊर्जा मन्त्री चाहिने, नागरिक उन्मुक्तिलाई सरकार चाहिने, जनमत पार्टीलाई सरकार चाहिने, माधव नेपाललाई अब फेरि प्रधानमन्त्री चाहिने, 10, 8, 15, 12, 32, 22 यस्ता सिटका पार्टीहरूले प्रधानमन्त्रीदेखि उपप्रधानमन्त्री हुँदै राम्रा राम्रा मन्त्रालयको दाबी गरेर यो 1.5-2 वर्ष यसरी बित्यो, जसको कारणले मुलुकमा अस्थिरता छायो। जनताले घरि सरकारको चलखेलमा राजनीतिक दल र नेता लागे भनेको कारणले गर्दा अब मजबुत दुईटा पार्टी अमेरिकामा जस्तो, बेलायतमा जस्तो, भारतमा जस्तो, अरू अरू जस्तो भनेको होला कि के जवाफ दिनुहुन्छ अब?
यी हावादारी कल्पना हुन्, होइन? यो विदेशमा
तर मैले बोलेका कुरा गलत चाहिँ छैनन् है, त्यो देखियो,
यो त ठिक छ त्यो, होइन होइन।
घटनाक्रम बताएको मैले
सुन्नुहोस्, आज रासोपाले उप प्रधानमन्त्री मागेको होइन नि, राप्रपाले उप प्रधानमन्त्री मागेको होइन नि, यी ठुला दलहरू टक्राउन गएका हुन् नि त, होइन?
हो, टक्र्याउनै गएको हो।
होइन, कसरी त उनीहरूले कहाँ माग्दै हिँड्यो त, होइन? माग्दै हिँडे त अहिले पनि माग्थे नि है।
अनि बालकोटतिर जानुभएको थियो नि त,
त्यस कारण सुन्नुहोस् न, होइन, त्यस कारणले ठुलो दलले मिलेर चलाउनु। मैले त यो संसदको निर्वाचन भइसकेपछि सबभन्दा पहिले प्रतिक्रिया दिँदाखेरि सरकार कसरी बन्ने भन्दाखेरि काङ्ग्रेस र एमाले मिलेर बनाउनु।
भनेर भनेको थिएँ। काङ्ग्रेस र एमाले अहिले साना दललाई किन ल्यायो नि? अहिले पनि त मन्त्री बनाएको छ, मागेर दिएको हो र होइन? त्यस कारणले म फेरि पनि दोहोऱ्याएर भन्छु, समस्या साना दलमा होइन, समस्या ठुलो दलमै छ होइन? आफ्नो बहुमत जोगाउन नसक्ने, आफूले चाहिँ साना दलसँग पनि सहयोग लिनु, स्वाभाविक रूपले बहुमत नपुगेपछि साना दलको सहयोग लिनुपर्छ, त्यो विश्वास कायम राख्न नसक्ने। र अहिले तपाईँको यो समीकरण परिवर्तनमा राष्ट्रिय स्वतन्त्र पार्टी वरपर कुदेर हो, अरू कुनै सानो पार्टीहरू वरपर कुदेर यो भएको हो, अथवा अघिल्लोचोटिको परिवर्तनमा राप्रपा कतै कुदेर भएको हो, अथवा अर्को कुनै सानो दलको भर नभएर कुनै सानो दल अर्कोतिर कुदेर हो। सबभन्दा पहिले सरकार परिवर्तनमा पनि के भयो? प्रचण्ड आफै फेरिनुभयो, प्रधानमन्त्री नै आफै फेरिनुभयो, त्यहाँ ठुलो दलहरूकै बिचको चलखेल थियो। र पछिल्लो परिवर्तनमा पनि फेरि चाहिँ नि ठुलो दलहरूकै चलखेल भयो, एमाले र माओवादीले चाहिँ नि काङ्ग्रेसलाई बाहिर पारे र अहिले पनि फेरि चाहिँ दुईवटा ठुला दलहरूको सल्लाहबाट भयो।
अब एउटा अर्को प्रश्न के जन्मिन्छ भने नि अध्यक्षज्यू,
यहाँ सानो दलहरूलाई दोष दिनुपर्ने के कुरा छ?
अब एउटा अर्को महत्त्वपूर्ण र ज्वलन्त प्रश्न के जन्मिन्छ भने, अब फेरि त्यसले तैँले यस्तो प्रश्न गर्ने भन्नु होला मलाई, तर प्रश्न त जन्मिन्छ। त्यो प्रश्न भनेको के हो भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, यही हिसाबले त साना दलको भविष्य त बहुत सङ्कटमा पो पर्ने भयो त, तपाईँहरू के गर्नुहुन्छ अब?
सुन्नुहोस्, हामी काङ्ग्रेस एमाले के निर्णय गर्छ अनि कुन प्रकारको चाहिँ निर्वाचन प्रणाली हुन्छ अनि त्यसमा हाम्रो भविष्य के हुन्छ भन्ने भन्दा पनि हाम्रो देशको भविष्य के हुन्छ भन्ने कुरामा हो। र भोलि संविधान संशोधन भयो, नेपाली जनताले स्वीकार गरे 10% चाहिँ थ्रेसहोल्ड राख्ने भन्ने भयो भने त्यसको लागि लड्छौँ नि। हाम्रो नीति ठिक छ, हाम्रो कार्यक्रम ठिक छ र नेपाली जनताले काङ्ग्रेस एमालेको विकल्प चाहिँ नि खोजेकै रहेछ भने हामीलाई 20% पार्टी बनाइदिन्छ, 30% पार्टी बनाइदिन्छ नि। र जनताले हामीलाई होइन, जनताले हामीलाई स्वीकारेन भने हामी तल रहन्छौँ।
त्यो विश्वास छ?
त्यस कारणले यस्तो विषय चिन्ताको विषय होइन। तर म फेरि पनि भन्छु होइन, समस्या योमा होइन, समस्या थ्रेसहोल्डमा होइन, समस्या अहिले उनीहरूले भनिराखेको जस्तो निर्वाचन प्रणालीमा समस्या होइन, होइन, समस्या यही दलहरूमा छ र यसलाई पूर्ण रूपले परिवर्तन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ।
तर तपाईँ अध्यक्षको समस्या कहाँ?
सुन्नुहोस् है मेरो कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानु पर्यो, देशलाई एउटा निर्वाचन क्षेत्र बनाउनु पर्यो, जनताले आफ्नो प्रधानमन्त्रीलाई सोझै भोट हाल्न पाउने व्यवस्था हुनु पर्यो। अहिले त प्रधानमन्त्री त एउटा निर्वाचन क्षेत्रको छ
होइन, यो त 64 साल पछाडि एमाले मागेको माग थियो नि, प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित बनाऊ भन्ने थियो, पछि उनीहरू ब्याक भए, आफ्नो ठाउँमा छ।
होइन हो।
तर अहिले तपाईँले भनेको जस्तो अवस्था आउनेवाला त त्यति सजिलोसँग छैन सर, छैन।
सुन्नुहोस्, तपाईँले चाहिँ मैले भनेको जस्तो अवस्था सबै आउनेवाला छैन भने के चाहिँ आउँछ त? के चाहिँ आउँछ त? त्यस कारणले हेर्नुहोस्, हामीले चाहिँ सुन्नुहोस्, हेर्नुहोस्, मैले भने ठुला दल ठुला दल भन्ने र तपाईँले जुन रटान लगाइराख्नु भएको छ नि, ठुला दल भनेको एकै रातमा देश छोडेर हिँड्नुपर्ने अवस्थामा पनि आउँदो रहेछ।
अहिले सरसर्ती हेर्दा ठुला दलले भनेअनुसार थ्रेसहोल्ड आउँछ, समानुपातिक समावेशीका कुराहरू हुन्छन्,
बङ्गलादेश भर्खरको कुरा मैले फेरि दोहोऱ्याएर भने है, ठुलो दल भन्ने कसैको ठेक्का होइन र त्यो दम्बले होइन जनताको भावनालाई कुल्चिने कुरा गर्यो भने र जनताले एकचोटि दिएको मत सधैँ स्थायी हुँदैन भन्ने कुरा देखिँदैछ। त्यसकारण यो होइन, यो बाटोमा जाँदैन।
तर 15 सालदेखि पर्खिनुहोस् है, 15 सालदेखि 2079 सालसम्म हेर्नुभयो भने नेपाली कङ्ग्रेस चाहिँ एउटा मेजर पार्टीको रूपमा सधैँ छ, त्यो त हो।
होइन
15 सालको निर्वाचनदेखि 79को निर्वाचनसम्म नेपाली कङ्ग्रेस कि पहिलो छ कि दोस्रो छ, त्यो त हो नि। त्यसलाई त ठुला दल भन्न पाइयो।
होइन होइन होइन, ठुला दल एमालेलाई पनि भन्नुहोस्, माओवादीलाई पनि भन्नुहोस्, मभन्दा माथि भएको चाहिँ नि मभन्दा ठुलो पार्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्नुहोस्, तर त्यो चिज स्थायी होइन।
अब होइन, अब अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अब प्रश्न चाहिँ के आउँछ भने ठुला राजनीति, अब ठुला पनि नमल, कङ्ग्रेस एमाले लगायतका राजनैतिक दलले यसो भनेका छन्, हाम्रो अध्यक्षको चाहिँ के रहेछ त भिजन? अब राप्रपालाई जबरजस्त रूपमा भोलि 84को चुनाव होला, त्योभन्दा पछि 89मा होला अथवा विभिन्न राजनैतिक अभियानहरू होलान्। कमल थापालाई हराएर आउनुभएको एउटा चाहिँ सशक्त अध्यक्ष हो, यत्रो नेतृत्व गरिराख्नु भएको छ, आशाको सञ्चार गराइराख्नु भएको छ, के रहेछ त भिजन राप्रपालाई एउटा जबरजस्त शक्तिको, राजनीतिक शक्तिको रूपमा अगाडि बढाउने भनेर सोध्यो भने अब मजाले बोल्नुहोस्, तपाईँलाई बोल्नको लागि चाहिँ यथेष्ट समय।
होइन, हामी सशक्त रूपमा जान्छौँ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दाहरू स्पष्ट छन्, हामी चाहिँ कहीँ दुविधामा छैन।
कसरी जानुहुन्छ?
अभिभावकीय संस्थाको रूपमा राजा रहनु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रदेश तहको खारेजी हुनु पर्यो, संवैधानिक अङ्गहरूमा जुन दलीय भागबण्डाको आधारमा नियुक्ति हुने व्यवस्था छ त्यसको अन्त्य हुनु पर्यो र यो जुन संसद होइन सर्वधर्म समभाव हिन्दू राष्ट्र हुनु पर्यो देखि लिएर देशमा सुशासन विकासका थुप्रै मुद्दाहरू छन्, जसलाई हामीले चाहिँ नि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर यसलाई अगाडि बढाइराखेका छौँ।
हिन्दू धर्म हुनु पर्यो।
र अहिले देशमा सबभन्दा ठुलो समस्याको रूपमा भ्रष्टाचार छ, त्यसको चाहिँ नि निदान हुनु पर्यो र त्यसको लागि राप्रपा जस्तो पार्टी बलियो र सशक्त रूपमा अगाडि आउनु पर्यो र त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपमा आफ्नो सङ्गठन विस्तार गर्नु पर्यो र हामी आफ्नो सङ्गठन निर्माणको काममै छौँ र अब तत्काल हामी त्यो अभियानको रूपमा अगाडि लिएर जाँदैछौँ। पार्टीले अहिले देशव्यापी रूपमा यो अभियानलाई अगाडि बढाउने तयारी गरिरहेको छ।
कसरी सम्भव? अघि तपाईँले भनेका सबै राम्रा कुरा छन्, केही तपाईँका राजनीतिक एजेन्डा छन्, जस्तो चाहिँ राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा, प्रदेश खारेजी लगायतका कुराहरू या प्रत्यक्ष प्रधानमन्त्री, ती तपाईँका राजनीतिक एजेन्डा आदर्श सिद्धान्तभित्र पर्लान्, कैयौँ कार्यक्रमका कुराहरू छन् त्यो तपाईँको पार्टीको तर्फबाट। तर यो सबै राप्रपाले गर्न कसरी सक्ला? किनभने सर, मैले फेरि मलाई भन्ने अनुमति दिनुहोस् कि तपाईँको पार्टी सङ्ख्याको हिसाबले अहिले पनि संसदमा सानो पार्टी छ, सङ्गठनको हिसाबले तपाईँकै नेतृत्वमा यो 1 2 3 4 वर्ष हेर्दाखेरि पनि र मैले अघि 20 वर्षको इतिहास हेर्दा पनि जबरजस्त रूपमा संसदमा भोलि दुई तिहाई पुर्याएर आफ्ना माग संविधान मार्फत संशोधन गराएर ल्याउने अवस्था यदि मलाई व्यवहारिक रूपमा भन्ने अनुमति दिनुहुन्छ भने सायदै अर्को 8 10 15 वर्ष तपाईँहरूलाई छैन, फेरि पनि सम्झौता गर्नुपर्छ।
होइन, सुन्नुहोस् न, तपाईँहरूले कल्पना गरेको भन्दा, तपाईँहरूले सतहमा हेरिराखेको भन्दा फरक ढङ्गले हामीले सोचिराखेका छौँ र मैले सोचिराखेको छु।
कसरी यी उपलब्धि हासिल गर्नुहुन्छ होला के?
त्यसो त होइन, कतिपय मेरै साथीहरूले पनि त्यो चिजहरू विश्वास गर्नुहुन्न कि तपाईँले हिजो प्रचण्डले दौरा सुरुवाल लाएर हिँड्छन् अथवा पृथ्वी जयन्ती चाहिँ स्वीकार गर्छन्, केपी ओलीले पृथ्वी जयन्ती स्वीकार गर्छन् भन्ने कल्पना गर्नुभएको थियो।
ए फरकै
किनभने हामीले हाम्रो पार्टीले 72 सालदेखि 74 सालसम्म लगातार रूपमा अथवा संविधान निर्माण भएपछि अर्को चुनाव आएसम्म लगातार रूपमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड तिनटैको उप प्रधानमन्त्री भएर त्यो योभन्दा ठुलो सङ्ख्यामा मन्त्री पाउँदाखेरि, मन्त्रालय पाउँदाखेरि पनि हामीले त्यो काम गराउन सकेका थिएनौँ है। र हामीले पछि यो काम चाहिँ गराउँछौँ, कम्तीमा हाम्रो यो सङ्ख्याले पनि यो काम गराउँछौँ भन्दाखेरि धेरैलाई विश्वास थिएन जुन चिज हामीले गरायौँ। र आज म भन्छु कि हामीले ठिक ढङ्गले सङ्गठन निर्माण गर्न सक्यौँ र अहिले दुई तिहाई भन्दिनँ, तपाईँहरू दुई तिहाईको कुरा गर्नुहुन्छ, सो त्यही त भनेको, व्यवहारिक कुरा गर्नुहुन्छ, त्यही त भनेको।
व्यवहारिक कुरा गरौँ न,
अहिले म दुई तिहाईको कुरा गर्दिनँ, त्यो दुई तिहाई पनि असम्भव कुरा होइन नेपाली जनताले चाह्यो भने र परिस्थिति बन्यो भने। तर म अहिले दुई तिहाईको कुरा गर्दिनँ, तर राप्रपा एउटा निर्णायक शक्तिको रूपमा स्थापित भयो भने, राष्ट्रिय राजनीतिमा एउटा निर्णायक शक्तिको रूपमा उभियो भने अन्य दलहरूलाई पनि सहमत गराएर, होइन होइन सुन्नुहोस्, होइन मैले भने तपाईँ होइन, तपाईँ मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँले सोध्यो भने तपाईँ होइन हुँदैन भन्ने को र?
यो सबै थियोरिटिकल कुरा गर्नुभयो, खैर व्यवहारमा कतिको सहज छ, कतिको सहज छ, गर्यो भने यो भयो भने जनताले साथ दिए भने हामीले राम्रो गर्यौँ भने,
तपाईँले सुन्नुहोस् न मेरो कुरा मलाई सोधेपछि कि होइन होइन त्यस कारण होइन हो, त्यसैले म होइन सुन्नुहोस्, होइन तपाईँ नेगेटिभ नहुनुहोस् न, तपाईँ नेगेटिभ नहुनुहोस् न, तपाईँले सोधे सुन्नुहोस्, यिनै दलहरूलाई सहमत गराएर हामीले गर्छौँ, यिनै दलहरूलाई मन्जुर गराएर गर्छौँ।
मैले हुँदैन त भनेकै छैन, कसरी गर्नुहुन्छ बाबु भनिरहेको छु। फेरि तपाईँ नेगेटिभली प्रस्तुत हुनुभयो कि अध्यक्षज्यू, कसरी गर्नुहुन्छ सोध्दैछु। मलाई एउटा लाग्छ कि अध्यक्षज्यू, पर्खिनु,
अब त्यसपछि फेरि तपाईँ कसरी दलहरू सहमत हुन्छन् भन्नुभयो भने त त्यसको के होइन, पृथ्वी जयन्ती मनाउन कसरी सहमत भए है?
त्यो सोधिनँ मैले, त्यो अहिले सोधिनँ। होइन होइन, पृथ्वी जयन्तीको पृष्ठभूमि एउटा थियो, दौरा सुरुवाल प्रचण्डले लाउने एउटा थियो, तर तपाईँको राज संस्था नै ल्याउने, हिन्दू राष्ट्र कायम हुने, प्रदेशको खारेजी गर्ने, तपाईँले जे जे मुद्दाहरू विगतदेखि उठाउनु भएको छ नि, ती कुराहरूमा तपाईँले बोलेको कुरा जनताले कति पत्याउँछन् पत्याउँदैनन् त्यो कुरा जनतालाई छोडिदिउँ।
त्यो समय कुरा हो।
तर मलाई एउटा के लाग्छ भने अध्यक्षज्यू, जस्तो बेलायतमा पनि चाहिँ लेबर पार्टी छ, कन्जर्भेटिभ छ, अमेरिकामा चाहिँ नि डेमोक्रेट छन्, रिपब्लिकन छन्, होइन, भारतमा बीजेपी छ, कङ्ग्रेस आई छ। यसो अन्तर्यमा गएर हेऱ्यो भनेदेखि के देखिन्छ, नेपालको हकमा पनि विचार, सिद्धान्त, आस्था, लिगेसी यो सबै हेर्दा अब झन्डा फरक छ, काङ्ग्रेस एमालेको फरक कुरा नभए अब गणतन्त्र स्वीकारेको, समानुपातिक समावेशी प्रदेश, धर्मनिरपेक्षता, माओवादी, काङ्ग्रेस, एमाले होइन, यो टाइपको देखिन्छ, अलिकति प्रोग्रेसिभ सेन्टर टु लेफ्ट भनौँ न, यो देखिन्छ। यद्यपि अब कङ्ग्रेसलाई के भन्ने, तर यदि उसले यो सबै स्वीकारेको छ भने ती कुराहरू देखिन्छ भने विचार, सिद्धान्त, आस्था, लिगेसी यो सबैले हेर्ने हो भने त अर्को एउटा जबरजस्त विगतदेखिको लिगेसी ल्याएको पक्ष त तपाईँहरू हो नि, जसले संवैधानिक राजतन्त्र, अझ संवैधानिक पनि नभनौँ, सेरेमोनियल मोनार्कीको कुरा, राज संस्थाको कुरा र हिन्दू राष्ट्रको कुरा तपाईँहरू यसरी ल्याइराख्नु भएको छ भने चाहिँ त टु पार्टी सिस्टमै भयो भने पनि यो राप्रपा पो आउनुपर्ने हो कि भन्नेको जस्तो एउटा तर्क हुन सक्ला के। तर त्यसको लागि त्यो तर्क नै कसैले राख्यो भने पनि धरातल कमजोर छ, फेरि आरोप लगायो, त हामीलाई गाली गर्ने नभनिकन जवाब दिनुहोस् ल, यो चाहिँ नरम शैलीमा जवाब दिनुहोस् है।
होइन, सुन्नु न, तपाईँले सैद्धान्तिक हिसाबले अहिलेदेखि पनि हामीले भनिरहेका छौँ, तपाईँले उठाएको प्रश्नमै यो देशमा अरू सबै राजनैतिक दलहरू वैचारिक हिसाबले एक ठाउँमा छन् र यदि कोही मानिसले काङ्ग्रेसको विकल्प खोज्छ भने त्यो कम्युनिस्ट होइन अथवा एमाले होइन, एमालेको विकल्प कसैले खोज्छ भने त्यो काङ्ग्रेस होइन, त्यो विकल्प भनेको हामी हौँ र वैचारिक हिसाबले राप्रपाको लागि स्पेस खाली छ। त्यो अनुसारको हामीले काम गर्न सकेको छैनौँ, त्यो कुरा भन्नुहोस् न, त्यो अनुसारको सङ्गठन निर्माण हामीले गर्न सकेको छैन।
काम गर्न सकेका छैन भन्ने तैँले हामीलाई भन्न थालिहाल्नुहुन्छ तपाईँ।
होइन, सुन्नुहोस्, होइन, सुन्नुहोस् न, र त्यो स्पेस खाली छ र त्यसको लागि हामीले प्रयत्न गरिराखेको छौँ र त्यो क्रममा हामी अगाडि बढिराखेका छौँ। र त्यो दुई दलीय व्यवस्था त्यो वैचारिक हिसाब किताबले निर्धारण गर्ने भनेको चाहिँ जनताले निर्धारण गर्ने हो, तर विधि नै बनाएर, जस्तै अरू देशमा जहाँ दुई दलीय व्यवस्था छ त्यहाँ अरू दललाई प्रतिबन्ध लगाएर होइन नि, त्यो तपाईँले भनेको जस्तो दृष्टिकोणले होइन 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 हो होइन, दृष्टिकोणले निर्धारण गरेको हो र जनताले निर्धारण गरेको हो र त्यो हिसाबले चुनावमा हामीले भोट मागेर गयौँ, त्यो हिसाबले जनताले पनि यो रोज्ने कि यो रोज्ने भनेर वैचारिक हिसाबले रोजे छुटाएर दुई दलीय एउटा किता निर्धारण भयो भने त्यो बेग्लै कुरा हो र दुई दल मात्रै भयो भने, तर प्रतिबन्धै लगाएर आउने बाटै रोकेर निषेध गरेर दुई दलीय व्यवस्था खडा गर्ने भने त्यो चाहिँ नि हुन सक्दैन र त्यो चाहिँ नि कल्पना मात्रै हुन्छ।
होइन, भारतमा थुप्रो पार्टी छन्, कङ्ग्रेस र बीजेपी मात्रै होइन। संविधान संशोधन त्यति सहज त देखिराख्नु भएको छैन नि तपाईँ। मलाई युवराज सङ्ग्रौलाले भनेको एउटा वाक्य तपाईँलाई सम्झाइदिन्छु।
मलाई
उहाँले के भन्नुभयो भने संविधान निर्माण गर्ने 64 साल पछाडिको जस्तो अवस्थामा हामी पुग्छौँ। उहाँले तपाईँको पनि नाम लिएर भने राप्रपाका माग छन्, मधेसवादी दलका मागहरू छन्, काङ्ग्रेस एमालेका आफ्नै माग छन्, अरू अरू पार्टीका आफ्ना माग छन् र त्यो एक ठाउँमा ल्याउँदा गिजोलिन्छ र यो सरकार विघटन हुने, यो सरकार टुट्ने बिन्दु नै त्यहाँबाट हुन्छ भन्नुहुन्थ्यो क्या उहाँले।
हो त संविधान संशोधनको प्रक्रिया सुरु भयो भने हाम्रो माग पनि एउटा छलफलको विषय रहेछ भन्ने कुरा त खगेन्द्र सङ्ग्रौलासम्मले पनि भन्नुभएछ नि त, होइन?
युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला,
यो के अरे युवराज सङ्ग्रौलाले होइन, उहाँले भन्नुभएछ नि त, होइन? त्यस कारणले सम्भावना अनेक छन्, तर तपाईँले भने जस्तो एउटा कुरा यो प्रक्रिया नै बढ्छ कि बढ्दैन भन्ने कुरा मुख्य कुरा हो, होइन?
उहाँले त त्यो बढेको दिनदेखि सरकार ढल्न सुरु हुन्छ भन्नुभयो।
होइन होइन। त्यस कारणले मलाई के लाग्छ भने पछिल्लो दिनमा यो सरकारको क्रियाकलाप हेर्दाखेरि संविधान संशोधन यो सरकारको प्राथमिकतामै छैन।
अब एउटा अर्को प्रश्न सोध्छु तपाईँलाई पर
यो दुईटा ठुला दल किन मिल्नु पर्यो भन्नको लागि चाहिँ नि संविधान संशोधन नै गर्नुपर्ने भयो, त्यस कारण दुई तिहाई बहुमत चाहिने भयो। हामी मिल्यौँ भने अरू थोरै मात्रै मिल्यो भने पनि पुग्छ। त्यस कारणले हामी दुई दल मिलेको हो र संविधान चाहिँ नि संशोधन गर्ने भन्ने मुद्दा बढाएको मात्रै हो, तर यो संविधान संशोधन प्राथमिकता होइन होला भन्ने देखिन्छ।
म पछिल्लो समयमा राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू केही साना मझौला पार्टीका प्रमुखहरू र महत्त्वपूर्ण नेताहरूसँग कुरा गरिरहेको छु। मैले 2 हप्ता अगाडि नेत्र विक्रम चन्द विप्लवलाई यही कुर्सीमा राखेर प्रश्न गर्दा उहाँले के भन्नुभएको थियो भने माओवादी र हामी छिट्टै एक भएको तपाईँले देख्नुहुन्छ भन्नुभयो। मैले अघिल्लो हप्ता वर्षमान पुन अनन्तलाई यही कुर्सीमा राख्दा उहाँलाई के भन्नुभयो भने विप्लव हामी मिल्दैछौँ मात्रै होइन कि जुन समाजवादी मोर्चा बनाएका छौँ माधव नेपाल समेत र अरू केही पार्टीहरू समेत पनि कम्युनिस्ट पार्टीहरू अब हामी एक हुन्छौँ। त्यसको मतलब उहाँहरू के सङ्केत अहिले गरिराख्नु भएको छ भने ठुला राजनीतिक दलहरूले अब साना पार्टी सिद्ध्याउने खेल खेले भनेपछि अब हामी शक्तिको रूपमा स्थापित हुनुपर्छ, युनाइटेड हुनुपर्छ भन्ने उहाँहरूको त्यो भनाइ थियो। अब मैले राजेन्द्र लिङ्गदेनज्यूलाई सोध्न खोजेको पनि खास गरेर पञ्चायत पृष्ठभूमिका र 46-48 पछाडि आएका र 62-63 पछि र अहिले 70 पछि पनि तपाईँहरूसँग समाहित भएका जति पनि राजनीतिक दल नेताहरू तपाईँहरू टुट्नु फुट्नु र जुट्नु भएको छ, यो पृष्ठभूमिका भनेको मैले तपाईँको विचार सिद्धान्त आस्थामा आधारित यो पृष्ठभूमिका राजनीतिक शक्ति र नेताहरू अब एक ठाउँ आउनुपर्छ, अब आफ्नो इगोहरू त्याग्नुपर्छ, आफ्नो लोभ सत्ता स्वार्थ सबै त्याग्नुपर्छ र अब युनाइटेड हुने बेला भएको छ भन्ने तपाईँलाई लागेको छ या छैन? तपाईँ आज राप्रपाको अध्यक्षको रूपमा के भन्नुहुन्छ?
यसो छ, पहिलो कुरा त कम्युनिस्ट एकताको जुन कुरा गर्नुभयो, चाहिँ कम्युनिस्ट एकता भन्दाखेरि अहिले सत्ता बाहिर रहेका कम्युनिस्टहरूको एकताको जुन कुरा तपाईँले मलाई सुनाउनु भयो, खुसीको कुरा हो, होइन?
त्यो उहाँहरूको कुरा भयो,
उहाँहरूको कुरा मात्रै होइन, खुसीको कुरा हो। मैले त सधैँ के भन्छु भने समान विचारका मानिसहरू एक ठाउँ होस्, मतदातालाई कुनै प्रकारको दुविधा नहोस्, त्यो खुसीको कुरा हो।
एक ठाउँ आउँ।
अझ माओवादी र एमाले मिलोस्, कम्युनिस्टै हुन् भने होइन, त्यसले चाहिँ नि हामीलाई केही आपत्तिको विषय होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समान विचारका, समान दृष्टिकोणका सबै मानिसहरूलाई आफ्नोमा समाहित गर्ने, मिलाउने क्रम जारी राखेको छ। त्यही क्रममा थुप्रै साथीहरू आउनु पनि भएको छ। तर हिजो पञ्च पृष्ठभूमिका मानिसहरू मात्रै मिलेर अब राप्रपा बलियो हुँदैन भन्ने निष्कर्षमा छु म। अहिले नदीमा पानी चाहिँ नि धेरै बगिसक्यो, मेचीमा, बागमतीमा होइन, धेरै बगिसक्यो र समयले धेरै परिवर्तनहरू ल्याइसक्यो र देशमा नयाँ पुस्ता आइसक्यो। होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नयाँ पुस्ता आइसक्यो र अहिले देशमा काङ्ग्रेस, एमाले, माओवादीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन व्यवस्था कायम गरेर सारा युवालाई देश छोडेर जानुपर्ने बाध्यकारी परिस्थिति निर्माण गरेका छन्, युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गर्ने र देशभित्रै गरी खाने वातावरण निर्माण गर्ने, देशभित्रै बस्ने वातावरण निर्माण गर्ने र आफ्नो जीवनकालमै यो देश बनेको हेर्ने वातावरण निर्माण गर्नको लागि नयाँ पुस्तालाई हामीले जोड्न जरुरी छ।
सिधा मैले एउटा प्रश्न सोध्ने चाहिँ अनुमति दिनु,
र लाखौँ करोडौँको सङ्ख्यामा जो नयाँ पुस्ता छ ती मान्छेलाई आफ्नो बनाउनुपर्छ। अब हिजो पञ्चहरू मात्रै चाहिँ खोजेर र त्यति मात्रै मिलेर राप्रपा ठुलो बन्दैन,
एउटा चाहिँ सोधिहालेँ तपाईँलाई, कमल थापाहरूसँगै फेरि अब एक हुने सम्भावना छ या छैन?
त्यो सधैँ रहन्छ नि, किन नरहनु, किन नरहनु? विचार मिल्ने, कुरा मिल्ने बित्तिकै के कुरा छ र त्यसमा चाहिँ नि?
होइन, उहाँले चाहिँ कुनै समय मैसँग पनि भन्नुभएको थियो म तयार छु भनेर,
हामी पनि तयारै छौँ, त्यो अब कुराकानी हुन्छ, छलफल हुन्छ, तर अहिले उहाँको प्राथमिकतामा पनि छैन, हाम्रो प्राथमिकतामा पनि अहिले त्यो विषय छैन। एउटा समय सन्दर्भ आएपछि
किनभने अब फेरि पनि त्यो भने साना राजनैतिक दलहरूकै भविष्य सङ्कटमा पर्ने भाष्य अहिले क्रिएट भइरहेको सन्दर्भमा अब हामी टुक्रा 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 भएको पनि अब शक्तिको रूपमा स्थापित हुनुपर्छ र भोलि 5%कै थ्रेसहोल्ड 10%कै राख्यो भने नि जनमत लिएर जितेर देखाउनुपर्छ भन्ने त हिम्मत राख्नु पर्यो नि।
पर्छ, कुरै छैन, त्यो त हिम्मतका साथ जाने हो। तर हामी त्यति मिलेर मात्रै पुग्दैन। मैले अघि भने ठुलो पङ्क्ति जो अहिलेको राज्य व्यवस्थासँग असहमत छ, काङ्ग्रेस, एमाले, माओवादीको क्रियाकलापबाट असहमत र असन्तुष्ट छ, तर हाम्रो हुन सकेको छैन, हाम्रो बनाउन सकेको छैन, त्यो समुदायलाई हामीले हाम्रो बनाउने रणनीति बनाउनु पर्यो र क्रियाकलापहरू गर्नु पर्यो, होइन?
त्यो रणनीति छ तपाईँसँग?
किन नहुनु? त्यसैले त होइन, त्यसैले त हामीले सुशासनका, विकासका मुद्दा किन नहुनु, किन नहुनु?
त्यो छ, त्यो रणनीति छ भनेको बुझेँ मैले, त्यो छ होइन।
त्यसैले त नयाँ मानिसहरू, होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, हो,
पर्खिनुहोस् है, पर्खिनुहोस् है, होइन महत्त्वपूर्ण कुरा गर्नुभयो कि अध्यक्षज्यू, तपाईँले एउटा महत्त्वपूर्ण के भनिराख्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादी लगायतसँग असन्तुष्ट रहेका एउटा ठुलो तब्का छ जुन हामीसँग आइपुग्न सकेको छैन, उहाँ
होइन, काङ्ग्रेस, सुन्नु, अलिकति सुन्नुहोस् अनि भन्नुहोस् है, काङ्ग्रेस एमाले जोड्दा जत्रो छ त्योभन्दा ठुलो त उनीहरूभन्दा बाहिर छ नि।
छ, किनभने मत प्रतिशत जुन रूपमा 79मा आयो त्यो तपाईँले सही भयो, तर त्यो ल्याउने पनि हामीसँग आइपुगेको छैन, तर त्यो ल्याउनलाई रणनीति हामीसँग छ भन्नुभयो है।
छ नि, हो,
अब म यो सोध्दिनँ तपाईँलाई त्यो रणनीतिभित्र के के छ म सोध्दिनँ, त्यो स्ट्राटेजी हो, रणनीति हो,
तपाईँलाई भनेर
तर त्यो रणनीतिको परिणाम चाहिँ 2084 को निर्वाचनमा देखिन्छ कि तपाईँले चाहिँ हामीलाई दोस्रो तेस्रो निर्णायक शक्ति भन्नुभयो नि, पहिलो नै हुन नसकिने 84मा?
देखिन्छ, होइन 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 होइन, त्यो त दुई तिहाई ल्याउँला, पहिलो हौला, दोस्रो हौला, तर कम्तीमा निर्णायक शक्ति मात्रै भयो भने पनि त्यसको चाहिँ नि परिणाम चाहिँ नि फरक पर्छ, होइन होइन होइन,
तपाईँको एउटा सपना क्लियर छ, 2084 सालको निर्वाचनपछि राप्रपा नेपाली राजनीतिको निर्णायक शक्ति हुन्छ।
बलियो शक्तिको रूपमा आउँछ, अग्रणी शक्तिको रूपमा आउँछ, आउँछ, आउँछ। देश यतिकै रहँदैन र देशलाई यतिकै बन्धक राख्ने छुट छैन र जनताले अब काङ्ग्रेस एमालेको बन्धकबाट देशलाई चाहिँ मुक्त गर्न चाहेका छन्। खालि मैले फेरि पनि भन्छु, राप्रपा त्यो वैकल्पिक शक्ति हो, त्यो विकल्प चाहिँ राप्रपा हो भन्ने विश्वास दिलाउने क्रियाकलाप चाहिँ हामीले गर्नुपर्छ।
अध्यक्षज्यू, नेपाली राजनीतिमा तपाईँ एउटा यस्तो मानक हुनुहुन्छ जुन माओवादीको महाधिवेशनमा पनि देखिएन, नेपाली कङ्ग्रेसको महाधिवेशनमा पनि देखिएन र एमालेको महाधिवेशनमा पनि देखिएन, नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा पनि देखिएन कि पहिलो तहका नेताले नछोडे न निर्वाचनबाट दोस्रो तहका युवा नेताले पराजित गरेर नेतृत्वमा आउन सके। तपाईँ नेपाली राजनीतिको एउटा यस्तो मानक हो कि तपाईँको शक्तिशाली अध्यक्ष कमल थापालाई स्वस्थ निर्वाचन प्रणाली मार्फत नम्र पारामा हराएर पराजित गरेर उहाँ आफू विजेता भएर तपाईँ राप्रपाको बागडोर सम्हालिराख्नु भएको छ। सम्भवतः नेपाली राजनीतिको पछिल्लो यो अलिकति कालखण्डलाई हेऱ्यो भने तपाईँ एउटा महत्त्वपूर्ण उदाहरण हुनुहुन्छ, किनभने नेता कार्यकर्ताबाट अनुमोदित नेताको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। तर तपाईँको सामु एउटा ठुलो चुनौती के छ भने राप्रपाको चुनौतीपूर्ण र मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने ओह्रालो लाग्छ कि भन्ने जस्तो अवस्था रहेको यो यात्रालाई जोगाएर अघि तपाईँले भनेको निर्णायक राजनीतिक शक्ति बनाउने कुराहरूमा चाहिँ तपाईँलाई बडो चुनौती छ अध्यक्षज्यू, चुनौती छ।
तपाईँको विश्लेषण हो यो प्रश्नभन्दा पनि है, त्यसलाई चाहिँ नि मैले स्वीकार गर्छु, ग्रहण गर्छु। तर म दृढतापूर्वक भन्छु तपाईँलाई र हाम्रो संवाद सुनिराखेका हाम्रा सबै शुभेच्छुकहरूलाई भन्छु, जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन अगाडि राजेन्द्र लिङ्गदेन कहीँ पनि थिएन, कहीँ पनि थिएन। जब महाधिवेशनमा उम्मेदवार बन्दाखेरि धेरै मानिसहरूले चाहिँ नि हाँस्थे, पत्याउँदैनथे, यो उठ्ने आँट गर्नु नै ठुलो कुरा हो भनेर भन्थे। तर परिणाम ल्याए मात्रै होइन, राप्रपालाई यहाँसम्म ल्याइ पुर्याएँ, मेरो नेतृत्वमा यहाँ आइपुग्यो। त्यसमा धेरै साथीहरूको योगदान छ, नेताहरूको, अरू मभन्दा सिनियर मानिसहरूको आशीर्वाद छ, तर अध्यक्षको हिसाबले त्यो मैले ल्याएँ भनेर मैले भन्छु, मेरो नेतृत्वमा आयो। र आज तपाईँलाई यहाँ भन्छु, रेकर्डमा रहोस्, नेपाली राजनीतिमा पनि जसरी राप्रपामा नेतृत्व परिवर्तन गर्नुपर्ने थियो र नेपाली राजनीतिमा जुन परिवर्तन गर्नुपर्ने छ नेतृत्वमा, त्यो राजेन्द्र लिङ्गदेनले शालीनतापूर्वक 84को निर्वाचनमा परिवर्तन गरेर देखाउँछ, परिणाम ल्याएर देखाउँछ।
जाँदा जाँदै एउटा प्रश्न सोधौँ, कुनै दिन नेपाली राजनीतिमा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनको रूपमा आउँछ होला, बन्छ होला?
असम्भव के छ?
त्यो लाग्छ?
म एउटा निष्ठाका साथ नेपाली राजनीतिमा छु, मैले कहीँ चुकेको छुइनँ र चुक्दिनँ। र आज सबै अग्नि परीक्षामा बसेर मैले चाहिँ मेरो देशप्रतिको इमान्दारिता मैले चाहिँ प्रमाणित गर्न सक्छु र मैले पाएँ भने देश यही अवस्थामा रहन दिन्न भन्ने मेरा योजना र कल्पनाहरू छन् र म एउटा नेपाली राजनीतिमा निष्ठापूर्वक समर्पित छु भने नेपाली जनताले चाह्यो भने राजेन्द्र लिङ्गदेन हुन सक्दैन भन्ने के कुरा छ, होइन? राजेन्द्र लिङ्गदेन हुनलाई चाहिँ के कुराले चाहिँ रोक्छ जनताले चाह्यो भने? त्यस कारणले जनताले चाह्यो भने राजेन्द्र लिङ्गदेन हुन सक्छ, त्यो असम्भव छैन, हुन सक्छ र देशको अनुहार परिवर्तन हुन्छ र जनताले पहिलोचोटि फरक महसुस गर्छन्।
यो देशको प्रधानमन्त्री। समय दिनुभयो अध्यक्षज्यू, thank you very much, रमाइलो लाग्यो।